हेलो गाइज, अहिले मसँग यतिखेर साजन बस्नेत हुनुहुन्छ, आरडब्लुसीको क्याप्टेन। स्वागत छ हाम्रो साजन सरलाई।
Thank you दाइ।
आज हामी यो मेलबर्नको थर्नबरी भन्ने ठाउँमा छौँ होइन, गेम चलिरहेको छ।
हजुर।
के कस्तो यो लागिरहेको छ तपाईँलाई यो गेम आजको यो बारेमा?
आज गेम त खासमा त हामी अब विन जित्ने विनिङ मेन्टालिटी लिएर आएको थियौँ। अब दुई तिनवटा चान्सहरू पनि क्रिएट गरेका थियौँ, अब कन्भर्ट गर्न सकेनौँ। जस अब अपोनेन्टले एउटा चान्स पाएको थियो, त्यसलाई नै गोलमा कन्भर्ट गरिदियो। अब त्यसलाई हामीले चेज गर्न सकेनौँ, रिजल्ट हाम्रो हातमा भएन, जस हामीले हार्यौँ भनौँ न। अब होपफुली अर्को इयर ब्याक हुन्छौँ स्ट्रङली।
के लागिरहेको अहिले चाहिँ प्रायः जसो नेपाली खेलाडीहरू प्रायः जसो विदेश पलायन हुने यो माहौल छ होइन, त्यसमा तपाईँको यो ओपिनियन के छ अहिले?
हजुर। अपोनेन्ट अब के भन्नु, त्यसमा चाहिँ अब 50-50 नै छ। अब नेपाल एन्फाले राम्रो स्तरको लिगहरू गर्न सकेन। अब 1000 दिन 1001 दिन भइसक्यो आज त होइन। अब लाइक 3 वर्ष जति लिग नहुनु भनेको खेलाडीको लागि त्यो सबभन्दा नराम्रो कुरा हो। त्यसकै कारणले नै बाहिरको जस्तो लाग्छ। अब त्यही हो।
तपाईँ अनि अब यहाँ खेल महसुस कस्तो गर्नुभयो त? अब अहिलेको यो यहाँको वातावरण, यहाँको यो संस्कार, यो यहाँ आउँदा यो खेलको तपाईँलाई यो फिलिङ कस्तो आइरहेको छ अहिले?
अब हरेक वर्ष यो कप त अलिकति ठुलै हो मेलबर्नको लागि। अब एउटा राम्रो पहिलादेखि लेगेसी भएको कप हो। त्यस फुटबल माहौल छ, राम्रो छ। यस्तै माहौल नेपालमा पनि देखिरहन पाऊँ भन्ने चाहिँ मेरो इच्छा हो। अब खेलाडीहरू धेरै आउन नपरोस्, नेपालमै खेलेरै बाँच्न सकौँ भन्ने चाहिँ मेरो इच्छा हो।
सानो दिनु नि त पछिल्लो समय अब यो अब खेललाई पनि अब यो राजसभाले केही गर्छु भनेको छ, अब नयाँले के गर्ने, के खालको सुझाव दिन चाहनुहुन्छ तपाईँले?
अब होप अब ग्रास लेभलदेखि नै होस्, अब सी बी ए सबै डिभिजनहरू होस्, अब राम्रो होस्। होप अब बालेनलाई ट्रस्ट गरौँ योपालि, अब राम्रो गर्छ होला बालेनले। अब त्यही हो। अब let's see के हुन्छ फ्युचरमा, राम्रो गरोस्, होस् फुटबललाई नै हेरोस्, खेलकुद सबैलाई हेरोस्, not only football. अब लाइक सबै खेलाडीहरूले चाहिँ खेलेरै जीवन आफ्नो उ गर्न सक्नु, लाइफ स्टाइल गर्न सक्नु, त्यही नै हो दाइ।
यो तपाईँको यो आरडब्लुसीमा तपाईँ चाहिँ यो अहिले आबद्ध भएको कति समय भयो
हजुर। म आबद्ध भएको 9 वर्ष भयो दाइ।
है?
हजुर।
यो खेल चाहिँ यो पुरानो कति वर्ष यो पुरानो यो क्लब अहिले मेलबर्नको?
यो 2015मा भएको थियो यो। म चाहिँ 17मा, 16 17, 16 17मा आएर जोइन गरेको थिएँ।
ए ल, के तपाईँको यो केही सङ्घर्ष केहीको यो बारेमा भनिदिनु पऱ्यो आरडब्लुसीको यो।
अब आरडब्लुसी अब स्टार्टमा अब एउटा लाइक कम्युनिटी गेम साथीहरू जम्मा गरेर दाइहरूले खोल्नु भएको रहेछ। अब त्यसलाई कन्टिन्यू गर्ने क्रममा अब अप एन्ड डाउन चाहिँ भइरह्यो, बिच बिचमा धेरै अप एन्ड डाउन भयो। सबै दाइहरू स्ट्रङ भएर हामी मिलेर अब स्टुडेन्टहरूको अब लाइफ त्यही हो दाइ, पढाइ काम त्यही मिलाएर चाहिँ खेले अनुसार अब अहिले हामीसँग नेसनल टिमका खेलाडीहरू साथीहरू पनि छन्। अब जस अहिले चाहिँ स्ट्रङ छ दाइ, हाम्रो स्ट्रगल चाहिँ गाह्रै छ दाइ, जस क्लब सर्भाइभ गर्नलाई, स्टुडेन्ट लाइफ खेल्नलाई पनि गाह्रै छ यहाँ। लाइक अब राम्रो छ खेल्नको लागि, यही नै हो साथी, यही नै हो परिवार भने जस्तो पनि छ। अब लाइक काम पढाइले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ जस म्यानेज।
कसरी म्यानेज गर्नु यो काम र यो खेललाई तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
अब त्यही हो, अब 2 दिन ट्रेनिङ गरिन्छ, अब साथीभाइ जम्मा गऱ्यो, ट्रेनिङ गऱ्यो, रमाइलो, त्यही हो। अब दुःख सुख तिनै हुन्छ, त्यही नै हो दाइ, यहाँको खुसी भनेको त्यही नै हो, ट्रेनिङै र गेम नै हो दाइ।
ल त अब साजन, अब हामी चाहिँ नेक्स्ट टाइम भेट हुनुपर्छ होइन, यस्तै यस्तै कार्यक्रममा, यस्तै यस्तै टुर्नामेन्टमा भेट हुनु चाहिँ हामी अलि बिदा गर्छौँ।
हस्, धन्यवाद दाइ। स्योर, स्योर, हजुर, हस्, thank you दाइ, हस्।
धन्यवाद। म चाहिँ आज यतिखेर यो थर्नबरी भन्ने ठाउँमा छु। यहाँ चाहिँ आज फुटबल म्याच चलिरहेको छ यो मेलबर्नको थर्नबरी भन्ने ठाउँमा। यहाँ यो कडेल देख्न सक्नुहुन्छ, यो बोर्डमा कडेल कन्सल्टेन्सी एजुकेसन इमिग्रेसनले यो आयोजना गरेको यो फुटबल म्याच हो। यो टुर्नामेन्टमा प्रायःजसो नेपालदेखि आउने जति पनि यो राष्ट्रिय खेलाडीहरू छन् प्रायःजसो यहीँ छन् सबैहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ आज हिजोदेखि सुरु भएको म्याच हो यो म्याच। सबै खेलाडीहरू यहीँ छन्, देख्न सक्नुहुन्छ। यतातिर एउटा साइडमा छ, अर्को साइडमातिर यतातिर देख्न सक्नुहुन्छ, अर्को साइडमा यता गेम भइरहेछ, यसरी।
यहाँ प्रायः जसो नेपालदेखि सबै आउने यो राष्ट्रिय खेलाडीहरू सबै यहीँ छ, यहीँ खेल्छन् है। ए यसरी यहाँ अब अर्को म्याच सुरु हुन गइरहेको छ यतिखेर। यता यसरी म्याच सुरु हुन गइरहेको छ। नो वरिज, हामी देखिौँ केही छैन खेलाडी साथीहरू है। हाम्रो यी अब खेलाडी मित्रहरू आउनुहोस्, दुई चार परिचय दिउँ है। नेसनल प्लेयरहरू हो हामी। हामी सबै नेसनल प्लेयरहरू। मेरो भ्लगिङमा अब यसो गरिदिउँ भनेर कि अब युवाहरूको प्रमोसन होइन, नेपालदेखि सबै खेलाडीहरू अब आएर मेलबोर्नमा अब यसरी भर्खर भर्खर आएको। ल नाम के अरे?
दिपेश धिमाल। दिपेश धिमाल।
दिपेश धिमाल। कति भयो आएको?
10-12 दिन दाइ।
10-12 दिन भयो। ए मसँग अर्को क्यामेरा छ, तर यो क्यामेरा काम नलाम है, यता लेफ्टतिर। तपाईँको परिचय दिउँ न त।
मेरो नाम दिपेश धिमाल।
दिपेश धिमाल। कस्तो लागिरहेछ अहिले तपाईँलाई यो अहिले यहाँ?
अहिले सबै ठिकै लागिरहेछ, किनभने अस्ट्रेलियामा पनि फुटबलको माहौल राम्रो भइरहेछ।
है, कति भयो आएको अहिले?
12 दिन भयो।
12 दिन जति भयो। के छ प्लान अब यतै बस्ने छ कि प्लान के छ भविष्यमा यतै केही फुटबल?
12 दिन भइरहेछ, अब सोच्नुपर्छ त्यो चाहिँ।
ए हो है, ल ठिक छ ठिक छ। अब पछि पछि हामी भेट हुनुपर्छ। अनि तपाईँले नेपाल र यो यहाँको डिफ्रेन्स के देख्नुभयो कि?
नेपाल र अस्ट्रेलियाको डिफ्रेन्स त त्यस्तो केही छैन, सबै नेपाली प्लेयर छ यहाँ पनि
है। त्यति गाह्रो छैन यहाँ खेल्न पनि, सजिलो लाग्यो। ए ल ठिक छ, हुन्छ, हामी भेट्दै गर्नुपर्छ है भाइ। यता पनि भाइहरू हुनुहुन्छ।
रुचाल दाइ, रुचाल दाइ, पानी।
अहिले चाहिँ गेम, अब चाहिँ यता गेम सुरु हुन गइरहेको छ। पौडेल कन्सल्टेन्सी बोर्ड हुन्छ, यति फुटबल क्लब। यहाँ चाहिँ प्रायः सबै छन्, नेसनल प्लेयरहरू धेरै छन्। भर्खर भर्खर केटाहरू, नयाँ नयाँ केटाहरू धेरै आएका छन् गेम खेल्नको लागि नेपालदेखि। विदेशी किन पलायन, विदेश चाहिँ किन पलायन हुन्छ अब प्रायः खेलाडी भन्ने विषयको यो पनि एउटा प्रश्न छ होइन। हाम्रा खेलाडी दर्शकहरू यता हुनुहुन्छ, सबै यता हुनुहुन्छ, सबै खेलप्रेमी दर्शकहरू। यता पनि छ, यता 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 चाहिँ अर्को टिम खेल्दैछ। यसरी गेम चलिरहेको छ, एकदमै रमाइलो भइरहेछ। कति साथीहरू अब गेम हारेर बाहिर यसरी बसिरहेछन् है, गेम हारेर। यता यसरी बसिरहेछन् गेम हारेर गाइजहरू। अब यो चाहिँ सेमी लडिरहेछन् गाई। यहाँ चाहिँ अस्ट्रेलियाको मेलबोर्न भन्ने ठाउँमा, मेलबोर्नको पनि यो ठनबरी भन्ने ठाउँमा यस्तो धेरै ठाउँ ठाउँमा गेम भइरहेको हुन्छ वर्षै पछि।
वर्ष पछि भन्नाले नि यो प्रायः जसो 3 महिना 4 महिनामा यो धेरै क्लबहरूले गेम लाउने गर्छ। यहाँ क्लब चाहिँ धेरै छ, फुटबल क्लब। अब ती फुटबल क्लबहरूले स्पोन्सर गरेर, नेपालका खेलाडीहरूलाई स्पोन्सर गरेर यहाँ ल्याउने गर्छ, प्रायः वर्षै पछि ल्याउने गर्छ। र तिनीहरूले आफ्नै नेपाली कम्युनिटीमा, आफ्नै नेपाली समाजमा होइन भनौँ, तिनीहरूले यसरी गेम खेलाउँछन्। अब कोही अब खैरेको क्लबतिर जान्छन् कोही खेलाडीहरू, कोही चाहिँ अब आफ्नै कम्युनिटीमा यसरी गेम खेल्छन्। देख्न सक्नुहुन्छ। अहिले चाहिँ कँडेल कप हो। अहिले चाहिँ पहिला जस्तो वर्षै पछि कँडेल कप लाग्छ। प्राइज चाहिँ त्यही 12-13 हजार जति छ होला, मैले बुझेअनुसार है। अहिलेको लागि कँडेल कन्सल्टेन्सी यो भिजा सर्भिस पनि हो यो। यता त्यसको आयोजनामा चाहिँ आजको यो जुन यो मार्च 8, यो 8-9 मा यसरी आयोजना गरेर होइन, यो खेल प्रेमीहरूलाई एकदमै उत्साह दिनको लागि यो आयोजना गरिएको हो। यता देख्न सक्नुहुन्छ दर्शकहरू।